कार्यक्रम सञ्चालकज्यू, प्रगति निमाविको यो 32औं वार्षिक उत्सव तथा अभिभावक दिवसका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण अभिभावक, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, अब यहाँनिर मलाई यो स्कुल खोल्दाखेरि सबभन्दा पहिला प्रधान अध्यापक भएको कारणले मलाई यहाँ निमन्त्रणा गरेर मलाई यहाँ जुन सम्मान दिनुभयो त्यसको लागि म विशेष गरेर अध्यक्ष लगायत सम्पूर्ण स्कुल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यसप्रति नतमस्तक छु। र अब यहाँ त धेरै परिवर्तन भइसकेको छ, धेरै प्रगति भइसकेको छ, धेरै विकास भइसकेको छ र पनि त्यति बेलाको अवस्था जतिखेर हामीले स्कुल खोल्ने बेला भएको थियो त्यतिखेरका केही कुराहरू यहाँ स्मरण गर्दाखेरि राम्रै होला भन्ने मैले लागेको छ। र समयको पनि फेरि पाबन्दी छ, यहाँ लोड सेडिङको मारले गर्दाखेरि धेरै कुरा गर्न पनि त्यति समय अनुकूल छैन र पनि म थोरै पुराना कुराहरू, हाम्रो इतिहासका कुराहरू, हामीले स्कुल कसरी बनायौँ भन्ने कुराहरू धेरै आमा बुवाहरूलाई त यहाँ थाहा छ। मेरा बुवाका साथीहरू यहाँ हुनुहुन्छ, आमाका साथीहरू हुनुहुन्छ र मेरा पनि साथीहरू हुनुहुन्छ, धेरैलाई थाहा छ। तैपनि यस विषयमा थोरै जानकारी राख्दा म दिन चाहन्छु। खास गरेर स्कुल जति सबै यो राजमार्गदेखि पारी भए, सुरुको अवस्थामा राजमार्गमा त्यति गाडी चल्थेन, केटाकेटीहरू आउन जान पनि त्यति कठिनाइ थिएन। पछि गाडीहरूको चाप, ट्राफिक जाम यताउतिको कारणले गर्दाखेरि बच्चाहरूलाई त्यो बाटो काटेर पारी जानको लागि साह्रै आपत भयो। लौ न एउटा स्कुल त यतै खोल्न पर्यो भन्ने हिसाबले अहिले 3 नम्बर 2 नम्बरका साथीहरू, धेरै अभिभावकहरू मिलेर त्यतिखेर यो ठाउँ रोजियो। यहाँ अघि नै हामीले सम्झिसकेका छौँ र उहाँको सम्झनामा हामीले मौन धारणा पनि गरिसकेका छौँ। पूर्णबहादुर टन्डनज्यू लगायत धेरै साथीहरूले यहाँ चाहिँ जग्गाको व्यवस्था मिलाउनु भयो। त्यसपछि हामीहरू खर काट्न गयौँ, कोही खर काट्न गयौँ, कोही डाँडाभाटा काट्न गयौँ, कोही खामाहरू काट्न गयौँ। जङ्गलमा गएर 5-7 दिनको दिन चाहिँ हामी सबै कुराहरू गरेर यहाँ एउटा झुप्रो बनाइयो। त्यो झुप्रो बनाइसकेपछि त्यो झुप्रोमा अब विद्यार्थी भर्ना गर्नु पर्यो भनेपछि मैले मामा भनेर सम्बोधन गर्ने गर्छु। भीमलाल भण्डारीज्यूको छोरा सायद मधु भण्डारी हुनुपर्छ, पहिलो भर्ना उहाँले गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै धेरै विद्यार्थीहरू भर्ना भए। त्यसमा लगभग 15-20 जना विद्यार्थी पहिलो दिनै हामीले भर्ना गरेर चाहिँ राख्यौँ। अनि त्यसपछि ती विद्यार्थीहरू सबैको नाम मैले सम्झिन सक्दिनँ, किनभने यहाँ अध्यक्षज्यूले अनि यहाँका प्रज्यूले पनि मलाई धेरै पटक सोध्नु भएको थियो, लौ न यहाँका पहिला पहिलाका विद्यार्थीहरू को को हुन् भनेर, र म पनि त्यति सम्झिन्न, तर पनि त्यो मधुलाई मैले सम्झिराखेको छु। र अर्को एकजना खनाल बहिनी थिइन् 2 नम्बरबाट, उनी थिइन्। त्यसपछि एकजना राजकुमार श्रेष्ठ हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। मैले जाने जति र सम्झे जति नामहरू टिपाइदिएको हुँ। र अर्को कुरा, स्कुल त हामीले खोल्यौँ। स्कुल खोलिसकेपछि हाम्रा विद्यार्थीहरू त्यतिखेर बोर्डिङ स्कुलहरू पनि खुलिसकेका थिए र यो बोर्डिङ स्कुलमा धेरै विद्यार्थीहरू जाने, तर यो हाम्रो स्कुलहरूमा विद्यार्थी नै आएनन् किन भन्ने त्यो मानसिक तनाव चाहिँ भइरहेको बेलामा हामीले पनि त्यति बेलै अङ्ग्रेजीबाटै पढाउन थालेका थियौँ। ABCDEFGHबाटै हामीले चाहिँ सुरु गरेका थियौँ। र A for apple, B for ball, C for cat, D for dog भनेर चाहिँ त्यतिखेर राइम्सहरू गीतहरू गाउन थालेपछि फेरि लौ मैले त्यो फलानु बोर्डिङमा पढाएको अहिलेसम्म एबिसिडी चिन्दैन, त्यहाँ त अहिले एबिसिडी जान्ने भइसके भनेर केही फेरि विद्यार्थीहरू आउन थाले, थपिन थाले। र अहिले सबै स्कुलहरूमा इङ्ग्लिस मिडियम जुन गरिराखेको छ, भइराखेको छ, र यो त हामीले त्यतिखेरै सुरुवात गरेका थियौँ। र यो इतिहासका कुराहरू भए। त्यतिखेर एउटा खामो, एउटा सानो झुप्रोबाट सुरु गरिएको यो स्कुल आज यो अवस्थामा आइपुग्दाखेरि मलाई साह्रै खुसी लागेको छ र यो देख्दाखेरि यो विकास देखिसक्दाखेरि मलाई साह्रै हर्ष लागेको छ। र अघिल्लो पटक अभिभावक दिवसमा पनि धेरै अगाडि 25औं वर्षको अवस्थामा पनि मलाई निमन्त्रणा गरिएको थियो, व्यस्तताका कारण म आउन पाएको थिइनँ। यसपालि जसरी भए पनि मैले समय निकालेँ र म यहाँ आएँ। र अब म धेरै कुराहरू गर्नभन्दा पनि हाम्रा अभिभावक आमाज्यूहरूलाई र हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई विशेष गरेर silent please, all the students listen me, silent. म तिमीहरूको लागि केही कुराहरू गर्दैछु। हामीहरूले पहिलेदेखि त एउटा मान्यता बोकेर आएका छौँ, विद्यार्थी भनेका काँचो माटो हुन्, यिनलाई जस्तो पाए उस्तै बनाउन सकिन्छ भनेर हामीले भन्ने गरेका छौँ। Childhood is the moulding period of life भनेर हामीले भन्ने गरिन्छ। त्यो माटो हो, काँचो माटो हो, यसलाई जस्तो बनाए त्यस्तै बनाउन सकिन्छ भन्ने मान्यता अहिले स्कुलहरूमा पनि त्यो टाँगेर राखिएको हुन्छ। तर यो मान्यतालाई तपाईँ हामी सबैले तोड्नुपर्छ। मेरो मान्यता चाहिँ यो केटाकेटी भनेका काँचो माटो भनेको के हो त भन्दा काँचो माटोलाई घैँटो बनाउँदाखेरि त्यो कुमालेले पिटेको देख्नु भएको छ, लात्ताले खाँदेर त्यहाँबाट पिटेर मुछेर कस्तो बनाएर अनि बल्ल एउटा माटाको आकार बन्छ। हामीले हाम्रा केटाकेटीहरूलाई त्यसरी खान्ने, लात्ताले हान्ने, पिटेर राम्रो बनाउने हो र? त्यसरी बनाउने होइन, त्यो गलत छ। काँचो माटो हो, यसलाई डामडुम पारेर पिटर ठोकठाक पारेर चाहिँ एउटा चिज बनाऊ भनेर उनीहरूभित्र रहेको अन्तर्निहित, उनीहरू जन्मिँदै एउटा जिन बोकेर आएका हुन्छन्, जन्मिँदै एउटा म यस्तो हुन्छु यो संसारमा भनेर आइसकेका हुन्छन्। त्यसलाई मलजल गरौँ, त्यसलाई प्यार दिउँ, त्यसलाई ममता माया प्रेमले हुर्काउँ। उनीहरूमा भित्र रहेको चाहिँ अन्तस्करणमा लुकेर रहेको प्रतिभालाई प्रस्फुटित गराउनपट्टि हामी लागौँ। आमा बुवाहरूलाई म यो भन्न चाहन्छु, छोरो कवि बन्न चाहन्छ, छोरो शिक्षक बन्न चाहन्छ, बाउ जबरजस्ती साइन्स पढाउन चाहन्छ र डाक्टर बनाउन चाहन्छ, अनि बिचमा गएर उसको एउटा चाहना, आमा बाउको एउटा चाहनाले बच्चाहरू बिग्रिने गर्छ। बच्चाहरू स्वयं आफैले बोकेर आएको हुन्छ भित्र म के बन्ने भन्ने कुरा, त्यसको देखिन थाल्छ घरमा। कोही नाच्न थाल्छन्, कोही खेल्न थाल्छन्, कोही पढ्न थाल्छन्, कोही चित्र बनाउन थाल्छन्, कोही के गर्न थाल्छन्, कसैले केही कोर्न थाल्छन्। त्यो कुरालाई बुझेर अभिभावकले त्यसैलाई अगाडि बढाउनुपर्छ, मेरो मान्यता। र यसरी र अर्को कुरो हाम्रा केटाकेटीहरूलाई एउटा के छ भने स्कुलमा जे मिसहरूले भन्यो, जे म्याडमहरूले भन्यो, जे सरहरूले भन्यो त्यही कुरा मात्रै मान्ने गर्छन् विद्यार्थीहरूले, आमा बुवाहरूले भनेको कुरा मान्दैनन्। यति लेखेर लिएर आएको होमवर्क जति दियो त्यति गर्ने, अरू पढ्न बाबु भन्दा मिसले यति भन्नुभएको छ म त यति मात्रै गर्ने भनेर खेल्न हिँडिहाल्छ। अनि केही कुरोहरू मिसहरूले चाहिँ कारणवश, मिस मास्टर सरहरूले चाहिँ केही कारणवश गल्ती लेख्नु भएको रहेछ र त्यसलाई सच्याउन हामीले थाल्यौँ भने पनि होइन यो त यो काउ भनेको त गाई हो नि बाबु, यहाँ त भैँसी लेखिएछ नि भन्दा होइन मिसले भनेको भैँसी नै हो काउ माने भन्छन्। यस्तो एउटा चाहिँ परिपाटी छ। हो त्यसलाई पनि अभिभावक र स्कुलको बिचमा बसेर बच्चाको विषयमा चाहिँ प्रत्येक शुक्रबार बसेर के छ कसो छ, उसको अगाडि बढ्ने प्रगति कस्तो हुँदैछ भन्ने विषयमा जानकारी राख्ने। खालि अभिभावक दिवसको रूपमा एक दिन आएर कुरा सुन्यो अनि त्यसपछि वास्तै नराख्ने गर्दाखेरि चाहिँ बच्चाहरूको भविष्यको लागि पनि तगारो अथवा भविष्यका लागि नराम्रो बन्न सक्छ। निरन्तर सरहरूसँग आएर सोधपुछ गर्ने अनि बच्चाहरूको बारेमा बुझ्ने गर्नु यो राम्रो सिस्टम बसाल्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तो गर्दा राम्रो होला भन्ने ठान्छु। र अर्को कुरो, अब धेरै कुराहरू गर्नुभन्दा पनि म साना साना बच्चाहरू अलिकति चलपल गरिरहेका छन्, यी बच्चाहरूलाई म एउटा राइम्स, एउटा गीत सुनाउँछु। ल सबै बच्चाहरूले सुन, साना साना बच्चाहरूले सुन, म राइम्स भन्छु, त्यो राइम्स तिमीहरूले सुन्ने, भोलि पर्सि त्यो फेरि तिमीहरूले सधैँ भन्ने। सानो सानो नानीको सानै थियो झोला, स्कुल जाने बेला भयो कता राखे होला। भात खान जाँदाखेरि कोठैमा थियो, पक्कै सानो बाबुले कता फालिदियो। कापी कलम त्यसमै थियो, होमवर्क पनि थियो, पक्कै सानो बाबुले सबै च्यातिदियो।
झुन्डाएर राख्न पर्ने कस्तो मेरो सुद्धि, काम कुरो बिग्रिसक्यो पछि आयो बुद्धि। सबै साथी स्कुल पुगे घन्टी लाग्यो होला, मेरो दिन यसै बित्यो खोज्दा खोज्दै झोला। ल भन, झोला कहाँ राख्ने? त्यसैले यो चाहिँ झोला कसरी राख्ने? झोला गएर हामी धेरै के गर्छौँ, गएर फ्याट्ट झोला चाहिँ फाल्छौँ। त्यसरी होइन, जहाँ हो त्यो झोलाको ठाउँ राख्ने, माया गर्ने, झोलालाई झुन्ड्याएर राख्ने। र यी नानीहरूको लागि एउटा राइम्स म आफैले लेखेको, आफैले बनाएको यो गीत हो। र बच्चा बच्चीहरूलाई कसरी पढाउने र कसरी माया गर्ने र कसरी यिनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा अहिले मन्टेश्वरी, मारिया मन्टेश्वरीको उसबाट धेरै ठाउँमा खुलेका छन्। र त्यहाँ पनि अब कतिपय कुराहरू चाहिँ अझै पनि मिलेका छैनन्। र हामीले यो ड्रेस लगाइराखेका छौँ। हेर्नुहोस्, यो ड्रेसको अर्थ के हो भने यहाँ कोही पनि गरिब नझल्कियोस्, कोही धनी भन्ने कुरो नझल्कियोस्, कोही चाहिँ केही नहोस्। स्कुल भनेको एउटा सामाजिक रूपमा एउटा कम्युन जस्तो होस्, यहाँ धनी गरिब कोही नहुन् भन्ने हिसाबले नछुट्टिउन् भनेर बनाइएको हो। तर ड्रेस मात्रै एउटा लगाएर के गर्ने? एउटाले 500को ज्यामेट्री बक्स बोकेर आउँछ, एउटाले चाहिँ 50 रुपियाँको ज्यामेट्री बक्स बोकेर आउँछ। अनि त्यो 50 रुपियाँ बोकेकाले त्यो ज्यामेट्री बक्स देखेर चाहिँ यसो हेर्छ, लोभिन्छ। अनि घर गएर आमालाई मलाई त्यस्तै ज्यामेट्री बक्स चाहियो भन्छ। अनि उसले सिसा कलम राम्रो ल्याउँछ, उसले सिसा कलम नराम्रो ल्याउँछ। मलाई नि त्यस्तै चाहियो भनेर एउटा गरिब आमालाई गएर चाहिँ मलाई नि 400-500 ज्यामेट्री बक्स चाहियो, फल्नाले यस्तो ल्याएको छ, नत्र म जानै जान्न। अनि पुर्याउन नसकेपछि के हुन्छ भने त्यो ज्यामेट्री बक्स आमाले किनिदिन सक्दैनन्, गाली गरेर झपारे पठाइदियो स्कुल। अनि त्यो उपलब्ध गर्नको लागि उसले अनेक गरेर चोरी हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले ड्रेस एउटा भएर होइन, त्यसका पठन पाठनका सामग्री पनि एउटै हुनुपर्छ, टिफिन पनि एउटै हुनुपर्छ। एउटाले बिस्कुट स्याउ लिएर आएको छ, अर्काले भुटेको भात लिएर आएको छ। अनि त्यहाँ बसेर खुवाउँछन्, हेर्छ उता एउटा ल्याब ल्याब भुटेको भात भनेर मैले घृणा गर्न खोजेको होइन, तर एउटा परिस्थितिले हामीले चिउरा भुटेको भात र कसैले चाहिँ स्याउ अथवा बिस्कुटहरू ल्याएको हुन्छ, त्यहाँ पनि एउटा वर्गीय रूपमा देखिन्छ। त्यस कारणले हरेक कुराहरू समान हुनुपर्छ। ड्रेस मात्रै एउटा समान मात्रै भएर हुँदैन, समानता सबैमा हुनुपर्छ भन्ने मलाई लागेको छ। र अभिभावक ज्यूहरूलाई पनि विशेष अनुरोध, हामीले यो स्थापना गऱ्यौँ, केही गर्छौँ, यसलाई अगाडि बढाउने हो भनेर प्रधान अध्यापकज्यूले एउटा समस्या कुराहरू देखाउनु भयो, हामीले चलाएका छौँ। यहाँ सरहरूले चाहिँ बेसरी दुःख गरिराख्नु भएको छ, तलब खुवाउन सकिरहेको छैन। यस विषयमा पनि म संस्थापक अध्यापक प्रधानाध्यापक भएको कारणले गर्दाखेरि म पनि हार्दिक अनुरोध गर्छु, यसलाई बढाएर लानुपर्छ, यसलाई अगाडि बढाएर लानुपर्छ। हेर्नुहोस्, हुन त सेवा गर्न आएपछि त्यसको फलको कुराहरू हामी गर्दैनौँ, फल होस् नहोस् केही छैन, सेवा नै ठुलो कुरो हो भन्ने कुरा हामीलाई लाग्छ। हामीले यो स्कुलमा पढाउँदाखेरि हामीले तलब ल्याएको थिएनौँ। ल अब तलब कसरी खाने भनेपछि कुणौनीमा भएको लोकामा भएको त्यो बिहिबारे बजारलाई यहाँ सारेर अनि हामी चाहिँ त्यहाँ बिहिबारे बजारमा मास्टरहरू हामी आफै पैसा उठाउँथ्यौँ, एक एक रुपियाँ, अनि 700-800 रुपियाँ उठ्थ्यो, त्यही बाँडेर लिन्थ्यौँ। त्यसरी हामीले चलाएको यो स्कुल। हाट बजारमा गएर आलु बेच्नेहरूसँग 1 रुपियाँ मागेर त्यो जम्मा भएको पैसा लिएर आएर हामी सरहरूले तलब बुझ्थ्यौँ। तलब बुझाएको बेला गएर चाहिँ खौसे खाँदाखेरि, चाउचाउ खाँदाखेरि आहा कति मिठो भयो भनेर हामी रमाउँथ्यौँ। हेर्नुहोस्, लगभग 200-250 रुपियाँ पर्थ्यो एकजनालाई। त्यसरी चलाएका हौँ। र अब उहाँहरूले चलाइराख्नु भएको छ र समय र परिस्थिति अनुसार फेरि अब बाँच्नु पनि पर्छ र उहाँहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँले जहाँ पनि पाउनुहुन्छ। तर यो ठाउँ हाम्रो गाउँ भनेर उहाँहरू लागिराख्नु भएको छ। घरको एक गाँस खाएर आएर हाम्रै भाइ बहिनीलाई सेवा गर्न पाए के भयो र भोलि त होला नि भन्ने आशले उहाँहरू गर्नुभएको छ। तपाईँहरू लागिसक्नु भएको छ, तपाईँहरूलाई चाहिँ निमाबी चलाउने भनेर तपाईँहरू कसिसक्नु भएको छ भने अब यसलाई जसरी भए पनि चलाउनुपर्छ। बन्द गराउनु भन्नेको चाहिँ आफ्नै प्रतिष्ठामा आँच आउनु हो। त्यस कारणले लागेको गरेर चाहिँ तपाईँहरू गर्नुहोस्। यसैका लागि म अन्तमा तपाईँहरूलाई एउटा कुनै कुरामा पनि लाग्दै नलाग्नुहोस्, लागिसकेपछि त्यसलाई सफल गराउनुहोस् भन्ने एउटा सानो गीत छोड्दै बिदा हुन्छु। एउटा गीत म सुनाएर जान्छु, किनभने म यहाँ पहिला पनि कलाकार भएको हैसियतले यहाँ धेरैले चाहिँ यसबाट कलै सुन्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस कारणले लाग्नुहोस्, लागिसकेपछि पुरा गरेर छोड्नुहोस्। गहिराईमा डुब्दै नडुब डुबिसकेका छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क, गहिराईमा डुब्दै नडुब डुबिसकेका छौ भने, मोती नटिपी नफर्क, मोती नटिपी नफर्क गहिराईमा। आउँछन् धेरै उकाला ओह्राला, एक नासले पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ गहिराईमा। पन्छिएर होइन गहिरिएर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने, पन्छिएर होइन गहिरिएर जाऊ, जीवनलाई बुझ्ने रहर छ भने, कि त लुकेरै बस मृत्यु कुरेर, समस्याहरूसँग डर्छौ भने, गहिराईमा डुब्दै नडुब डुबिसकेका छौ भने, मोती नटिपी नफर्क, मोती नटिपी नफर्क गहिराईमा। हस्, धन्यवाद। हार्दिक शुभकामना सहित बिदा हुन्छु। नमस्ते।
धन्यवाद।
गायक तथा पूर्व।